पूजालाई समीरको आमा र समीरले पिट्नुसम्म पिटेर घरबाट खेदाइदिएका थिए। उनी बिहानै आएर आँगनको डिलमा बसेकी थिइन्। कमलाले अचानक पूजालाई देख्दाखेरि, यसरी आफ्नी नन्द अचानक आएको देख्दाखेरि के भयो कसो भयो भनेर सोध्न थाल्छिन्। तपाईँ आउने कुरा थिएन, किन अचानक आउनुभयो, फेरि टाउकोमा के चोट लाग्यो भनेर उनले अनेकौं कुराहरू सोध्दै गर्दाखेरि पूजाले मलाई माइतीको याद आएर आएको हो भनेर बहाना बनाउँछिन्। तर कमलाले चाहिँ तपाईँले मसँग केही कुरा लुकाउनु भएको छ कि क्या हो, तपाईँका आँखाले केही कुरा भन्न खोजेका छन् भनेर सोध्दै गर्दाखेरि तपाईँ मेरो आमा समान हुनुहुन्छ भाउजू, तपाईँसँग मैले किन कुरा लुकाउनु भनेर लाउँछिन्। अनि मुना पनि नन्दलाई देखेर खुसी हुँदै आएर तपाईँ आउने कुरा थिएन, अचानक आउनुभयो, अनि ज्वाइँ साहब खै भन्दै गर्दा ज्वाइँ साहब घरै हुनुहुन्छ, माइतीको याद आयो त्यही भएर आएको भनेर लाउँछिन्। अनि त्यसपछि घरमा सबै ठिकै छ, सबैले माया गर्नुहुन्छ भन्दा पूजाले तपाईँको ज्वाइँले पनि धेरै माया गर्नुहुन्छ, सासू ससुराले पनि धेरै माया गर्नुहुन्छ भनेर झुटो बोल्छिन्। अनि त्यसपछि त अनि म त्यो घरमा एकदमै खुसी छु भन्दै के गर्नु त, अब दुखी नै भए पनि बिहे गरेर गइसकेकी छोरी चेली माइतीमा बस्न पाइँदो रहेनछ भनेर यस्तै यस्तै कुरा गर्न थाल्छिन्। अनि त्यसपछि होइन हाम्रो नानी त एकदमै व्यवहारिक हुनुभएछ, के को कारणले हो भनेर सोध्दै गर्दाखेरि तपाईँको ज्वाइँको कारणले गर्दा हो, तपाईँको ज्वाइँको मायाले हो भनेर लाउँछिन्। हेर त आफूले त्यस्तो पीडा सहेर पनि भाउजूहरूको अगाडि कति सजिलै पूजाले पीडा लुकाइन् है। आफ्नो दाईको मुटु टुक्रिन्छ, आफ्नो दाईलाई गाह्रो हुन्छ मैले दुःख पाएको कुरा थाहा पाउँदा, मेरो दाई त मर्छ भनेर पनि पूजाले यी सबै कुराहरू लुकाइरहेकी छन्। अब उता फेरि समीरले चाहिँ ए आमा सुखले दुःख खोज्छ, दुःखले काल खोज्छ भन्थे, हो रहेछ कि क्या हो, अब त्यो पूजालाई घरबाट निकालेर तपाईँले पो दुःख पाउनुभयो, के गर्ने होला अब भन्दै थिए। तर आमाले जे पर्छ पर्छ, त्यसले जबसम्म हार ल्याउँदिन तबसम्म यो घरमा बस्न दिने होइन भनेर उनले त उहाँ आफै भाँडा माझ्दै थिइन्। अनि त्यसपछि समीरले त्यो त हो आमा, तर हामीले हारको लोभ गरियो, कतै त्यो पूजेले यहाँ भएका कुराहरू सबै सुनाइदियो भने त त्यो रामेले त मलाई मार्छ, त्यो पूजे त रामेको प्यारी बहिनी हो भनेर भन्दै गर्दाखेरि तँ चिन्ता नगर, त्यसले केही कुरा पनि भन्न सक्दिने, मैले त्यसको सबै आनी बानी बुझेर नै त्यो माथि हात उठाएको भनेर उहाँ आमा छोरा मक्क पर्दै थिए। मालती काकी गएर अनि पूजा त्यहाँबाट गएको कुरा थाहा पाएपछि त दुईटा आमा छोरालाई बेसरी गाली गर्न थाल्छिन्, तिमीहरूको बुद्धि छैन, त्यो पूजालाई किन निकालेको, त्यसलाई त यहीँ राखेर पिल्छै पिल्छै तडपाई तडपाई मरम कि बाँचौँ भन्ने बनाउनु पर्थ्यो, मैले झन् त मसानेलाई त्यति धेरै कुराहरू सम्झाइ बुझाइ गरेर पठाएको होइन, अब गएर खुरुक्क त्यसलाई लिएर आइज भनेर लाउँछिन्। अनि समीर चाहिँ अह म त जाँदिनँ, त्यो रामेले सबै कुरा थाहा पाएको रहेछ भने मलाई मार्छ भन्दै थिए। तर मालती काकीले चाहिँ त्यो पूजाले केही पनि भनेकी छैन होला, त्यसको दाजुबहिनीको कमजोरी भनेको नै आफ्नो दुःख अरूको अगाडि नभन्ने हो, अब तिनीहरूको कमजोरीमाथि खेलेर त्यो पूजालाई जसरी भए पनि लिएर आउनुपर्छ, ल छिटोभन्दा छिटो लिएर आओ भनेर समीरकी आमालाई पनि गाली गरेर समीरलाई पनि गाली गरेर मालती काकीले त ल त्यसलाई लिएर आइसकेपछि के गर्ने के नगर्ने म सिकाउँछु भनेर लाएर जान्छिन्। अब उहाँ चिया खाने बेलामा पूजा टोलाएको देखेर भाउजूहरूले फेरि पनि सोधेका थिए, तपाईँले पक्कै पनि हामीसँग केही कुरा लुकाउनु भएको छ, आफ्नो दिदीहरू जस्तो सम्झिएर हामीलाई भन्नुहोस् भनेर दुइटै भाउजूहरूले पालो गरेर सोध्दै गर्दा पनि पूजाले चाहिँ त्यस्तो केही नै होइन, घरको अनि तपाईँको ज्वाइँको याद आएर हो, मैले किन कुरा लुकाउने, केही पनि छैन मसँग लुकाउने कुरा भनेर कति सजिलै झुट बोल्छिन्। अनि रामले अचानक बहिनीलाई आएको देखेर त त खबरै नगरिकन आइस त किन आइस भनेर सोध्दै गर्दा त खबर गरेर गएको थिइस् र मेरो घरमा, त खबर नगरिकन गएपछि म पनि खबर नगरिकन आएँ भन्दै गर्दा कहिले जानुभयो राम भनेर कमलाले सोध्छिन्। अनि अस्ति भनेर पूजाले भन्न लाग्दा रामले नभन भनेर भन्न दिँदैनन्। अनि त्यसपछि त अस्ति मात्रै होइन, यो दिनदिनै मेरो घरमा जान्छ, मेरो दाइ मेरो मनमुटुमा बसेको छ, अनि यो दिनदिनै मेरो घरमा जाँदैन त भनेर लाउँदै गर्दा मुना चाहिँ अलि रिसाएको जस्तो गरेर अब जति नै मनमुटुमा बसे पनि तपाईँको दाइ विदेश जाने रे, अब हाम्रो मायाले पुगेन अरे, अब विदेशमा त पैसाको रुख छ अरे, पैसा टिप्न जाने रे तपाईँको दाइ त भनेर यस्तै छेडो हानेर कुरा गरेकी थिइन्। अनि तेरो भाउजूहरू म विदेश जाने भनेको रिसाएर हेर्न यस्तै बटारिएका कुरा गर्छन्, अब विदेश जाने भनेको खुसी नै छैनन् भन्दै ला यो डकुमेन्ट लगेर राख्दा यिनीहरूलाई दियो भने च्यातिने बेर पनि लाउँदैन भनेर पूजालाई डकुमेन्ट दिएर भित्र पठाउन लागेका थिए। पूजा जाँदै गर्दाखेरि उनको काँधको सल झर्छ अनि पूजाको त्यो निलडामहरू देखिन्छ। त्यसपछि त राम आत्तिएर के भएको कसो भएको भनेर सोध्न थाल्छन्। अनि कमलाले तपाईँ अघिदेखि टोलाउनु भएको थियो, दुखी हुनुभएको थियो, कतै त्यसको कारण यो त होइन, के भएको कसले पिटेको भनेर सोध्दै गर्दा पूजाले त बहाना बनाएर दाउरा बोक्दाखेरि त्यो दाउराको डाम बसेको त्यस्तो केही पनि होइन भनेर कति सजिलै कति सजिलै दाइ भाउजूलाई झुटो बोलिन्। अनि त्यसपछि रामको बहिनी पो हो त, कसैले आँखा उठाएर त हेर्न सक्दैनन्, अझ हात उठाउनेको कुरा, कसैले मलाई हात उठायो भने त मैले मेरो दाइलाई भनिदिइहाल्छु नि भनेर लाउँछिन्। अनि रामले पनि ल ल कसैले तँलाई आँखा उठाएर मात्रै पनि हेरे भने मलाई भन्न भन्दै अनि उनले चाहिँ ल म मासु लिएर आउँछु है, मेरो बहिनी 8-10 दिन बस्ने गरी आएकी रहेछ, यसलाई मोटी बनाएर पठाउनुपर्छ भन्दै खुसी भएर मासु लिन गएका थिए। दाइ गएतिर हेरेर पूजा त रुँदै, दाइ मैले तँलाई कसरी भनौँ, तेरो बहिनीको जिन्दगी नर्क भएको छ भनेर मैले दुःख पाएको छु भन्ने कुरा तैँले थाहा पाइस् भने त तँ त जिउँदै मर्छस् दाइ, बरु म यो यातना सहँदा सहँदै मर्छु तर तँलाई मैले मेरा वास्तविकताहरू केही पनि थाहा दिन्न भनेर उनी त आँखाबाट बरल बरल आँसु झारेकी थिइन्। अनि फेरि कमलाले के भयो तपाईँ किन टोलाउनु भएको भन्दै गर्दाखेरि किन नि होइन मेरो दाइ कति धेरै खुसी छ त्यही भएर म एकदमै खुसी छु भन्छन्। अनि काकाले तपाईँको सबै जिम्मा उहाँलाई दिएर जानुभएको छ, तपाईँलाई तलमाथि केही भयो भने उहाँ त जिउँदै मर्नुहुन्छ भन्दै गर्दा मेरो दाइ पो हो त, मेरो दाइले मलाई कति धेरै माया गर्छ, तपाईँहरूलाई भन्दा मेरो दाइले मलाई धेरै माया गर्छ भनेर लाउँछिन्। त्यति भनेर अनि पूजा चाहिँ भित्र जान्छन्। अब उता समीर चाहिँ पूजालाई लिन आउने भनेर च्याट्ट परेर निस्किँदै गर्दा बाले ओइ गजडी त फेरि पनि गाँजा खान जान लागेको भनेर त्यसरी गाली गरेका थिए। समीर त मुखमुखै लाएर नचाहिने कुरा नगर्नुहोस्, मैले कहिले खाएँ गाँजा भनेर बासँग झगडा गर्दै थिए। अनि आमाले पनि नचाहिने कुरा नगर, मेरो छोरोलाई त्यसै आरोप नलगाऊ भन्दै चरचर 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 बाजेकी थिइन्। साँच्चै यो समीरको आमाको बोली सुन्दाखेरि त किन होला मलाई यति धेरै रिस उठेको कि यिनको त जस्तो बेहोरा छुचो त्यस्तै बोली पनि रुखो के। अनि त्यसरी उनले आफ्नो बुढालाई थर्काउँदै गर्दाखेरि चुप लाग त, तैँले र मैले सोचेको भन्दा धेरै माथिल्लो लेभलमा पुगेर यो बिग्रिसके, यसका चर्तीकलाहरू मैले सबै थाहा पाइसकेको छु। यदि मैले सुनेका हल्लाहरू साँच्चै हो रहेछ भने छोरो मात्रै होइन मैले आमाको पनि हातखुट्टा भाँचेर थुपारिदिन्छु भन्दै कहाँ जान लागेको भनेर सोध्छन् समीरले पूजालाई लिन भनेपछि त किन जाने, त्यसलाई मर्ने गरी कुटेर पठाउने बेलामा पठाउने, अनि अहिले लिन जान लागेको भनेर तँलाई जान लाज लाग्दैन कि क्या हो भनेर कराउँदै गर्दा जा बाबु जा, मैले जस्तो सिकाएको छु त्यस्तै गरेर लिएर आइज, जसरी भए पनि पूजालाई लिएर आइज भनेर ओहो नि फकाइ फुलाइ गरेर समीरलाई पठाउँछिन्। अनि त्यसपछि त मेरो छोरालाई धेरै नकराऊ भनेर त उनले फेरि आफ्नो बुढालाई गाली गर्दै थिइन्। अनि त्यसपछि त समीरको बात एकदमै रिसाएर तैँले मैले भनेको कुरा टेरेकी छैनस्, तेरो हो यस्तै कारणले गर्दाखेरि छोरो एकदमै बिग्रेको, कुन दिन कुन कुनामा गएर तेरो छोरो मर्छ अनि त्यसपछि थाहा पाउँछस् भनेर उनी त रिसाउँदै भित्र जान्छन्। त्यसरी आएका समीर यहाँ पूजालाई एक्लै भेट्न पाएको छैन, ल घर हिँड घर हिँड भनेर मारमला जस्तो गर्छन्। पूजाले चाहिँ अह म कुनै पनि हालतमा जाँदिनँ, मलाई पिट्ने बेलामा मर्ने गरी पिटेर खेदाउने अनि अहिले घर हिँड भन्ने भन्दै गर्दा जान्छस् कि जान्दैस् भनेर पूजालाई पिट्न लागेका थिए। उताबाट राम आएको देखेर कति छिटो के रङ बदलेर मेरी प्यारी बुढी तिमी घरमा नभएपछि त मलाई त घर बस्नै मन लागेन भनेर चेपारो घर्छन्। अनि रामले लौ ज्वाइँ साहब पनि आउनुभएछ त बिहान, बहिनी अहिले ज्वाइँ साहब के हो भन्दै थिए। नमस्कार गरेर सन्चो बिसन्चो सोधेपछि हेर्नु न पूजाले माइत जान्छु दाइको न्यास्रो लाग्यो भनेर पठाइन्, पूजालाई बिहान पठाएँ, मलाई त झन् एक्लै त्यो घरमा बस्नै मन लागेन, मलाई यिनको न्यास्रो लागिहाल्यो, त्यही भएर म त आइहालेँ भन्छन्। अनि तपाईँले एकदमै राम्रो गर्नुभएछ, यो पनि तपाईँकै घर हो के अरे ज्वाइँ साहब, केही नि भएन भन्न थाल्छन्। अनि तपाईँले मेरो बहिनीलाई माया गरेको देख्दाखेरि म एकदमै खुसी छु, जे होस् बहिनी बिना बस्नै नसक्ने हुनुभएछ भन्दै गर्दा बस्न नसक्ने मात्रै हो र दाइ, म त बाँच्नै नसक्ने भएको छु नि, यदि पूजालाई तलमाथि केही भयो भने म त पूजासँगै सती जान्छु पो त भनेर ठिक्क पार्छन्। अनि त्यसपछि ल मैले मासु पनि ल्याएको छु, ल अब तपाईँ आराम गरेर बस्दै गर्नु, म खाना बनाउने तयारी गर्छु है भनेर रामभित्र गएपछि त देखिस् तेरो दाइको आँखामा मैले कसरी छारो हालेँ, तेरो नजरमा म नराम्रो भए पनि तेरो दाइको अगाडि म राम्रो बनेर बस्न सक्छु, अब तैँले जति यहाँ बस्छु भनेर जिद गर्छस् नि त्यति तँलाई पछुतो हुनेछ भनेर समीरले त पूजालाई थर्काएर पो जान्छन्। बिचरी त्यही समीरको कारणले गर्दा त्यसैको पिटाइबाट बच्नका लागि माइत आएकी थिइन्। अब पछि पछि यहीँ आएर झन् उनलाई त यातना पो दिने भयो, यातना मात्रै हो र तनावै तनाव। हेर्नुहोस् त उहाँ घर पछाडि गएर गाँजा खाएर कमलाले गाँजा खाएको कुरा थाहा पाएर कसले खाएको हो अब म जान्छु भनेर उनी करैसातिर खोज्न गएकी थिइन्। कमला यतापट्टिबाट घुमेर गइन्, यताबाट त पूजाले समीरलाई तानेर लिएर आएर भित्र राखेर आफू पिँढीमा बसिन्। अनि त्यसपछि कमलाले मान्छे त देख्दिनन्, तर त्यो चुरोटको ठुटो फालेको देखेर यसो उठाएर सुँगेकी थिइन्, गाँजै हो रहेछ भनेर हातमा बोकेर आउँछिन्। अनि नानी मैले मान्छे त देखिनँ, त्यहाँ फ्यात्त फालेर गयो, यतैतिर आउँदै थियो, तपाईँले देख्नुभयो भन्दै गर्दा पूजाले मैले देखिनँ भनेर बहाना गर्छिन्। त्यतै आँगनको डिलतिरबाट गएको देखेको थिएँ, मैले त मेसो पाइनँ भन्न थाल्छिन्। अनि त्यसपछि कसको आँट होला, रामको डरले पनि हाम्रो घरको छेउछाउमा आएर गाँजा नखानु पर्ने हो, को आएछ यस्तो गाँजा खाने, आजसम्म मैले थाहा पाएको थिइनँ भनेर कुरा गर्दै गर्दा राम आइपुग्छन्। कमलाको हातमा चुरोटको ठुटो देखेर के भयो तिमीले चुरोट खान लाग्यो कि क्या हो भनेर सोध्दै थिए। अनि त्यसपछि कमलाले सबै कुराहरू सुनाउँछिन्। त्यसपछि त रामले कसले चाहिँ यस्तो आँट गरेछ त, अब जसरी भए पनि मैले त्यसलाई पत्ता लगाएरै छाड्छु भन्दै थिए। अनि समीर त उहाँ ठिक्क पार्नलाई हो दाइ हो, यसरी अर्काको करेसामा आएर गाँजा खाने मान्छेलाई त छोड्न हुन्न है, जसरी भए पनि त्यसलाई समातेर घोकेर ठ्याक ल्याउनुपर्छ भनेर झन् जो चोर उसकै ठुलो स्वर चर्को चर्को बोल्दै थिए। अनि त्यसपछि पूजाले दाइ कोही टाढाको मान्छे नभएर यतै वरिपरिको आफ्नै मान्छे पो हो कि, हामीलाई थाहा नभएको पो हो कि भन्दै थिइन्। अनि समीरले के भनेको पूजा, के कतै तिमीले मैले गाँजा खान्छु भन्न खोजेको त होइन कि, यो परिवारले मलाई विश्वास गरेको छैन क्या भनेर जरक जरक हुन थाल्छन्। अनि रामले त त्यस्तो होइन ज्वाइँ साहब, तपाईँ भनेको त म र मेरो परिवारको लागि भगवान हो, मैले भगवानको विश्वास नगरेर हुन्छ र त्यस्तो होइन भनेर लाउँछन् र अनि खाना खाना भनेर भित्र लिएर जान्छन्। अनि त्यसपछि सबैजना उतै भित्र हुन्छन्। अब भोलिपल्ट बिहानै चिया खाँदै गर्दा समीरले ल दाइ हामी त आज जानुपर्ने भयो भन्न थाल्छन्। अनि रामले चाहिँ बहिनी त 8-10 दिन बस्ने भनेर आएकी थिए, के भयो र के काम छ र भन्दै गर्दा सासूको याद आयो अरे, त्यही भएर अब घर जाने भनेर कुरा गरेकी थिइन् के अरे उनले भन्दै थिए। यत्तिकैमा मुना, कमला र पूजा तयार भएर निस्किन्छन्। अनि ऊ पूजा पनि आइहालिन्, ल दाइ हामी त लाग्छौँ भन्दै मुना र कमलालाई तपाईँहरू चाहिँ पूजालाई पुऱ्याउनु जान लाउनु भएको भनेर सोध्छन्। अनि त्यसपछि त कमलाले पूजा नानी घर जान लाउनु भएको होइन, हामीसँग बजार जान लाउनु भएको भनेर लाउँछिन्। अनि रामले चाहिँ होइन खास कुरो के, ज्वाइँले घर जाने भन्नुहुन्छ, फेरि तिमीहरू बजार जाने भन्छौ, कतै बहिनी ज्वाइँको झगडा भएको त होइन भनेर उनले सोधेका थिए। अनि समीर चाहिँ ठिकै पार्दै त्यस्तो केही पनि होइन दाइ, केही पनि होइन, अब पूजालाई जान मन लागेन होला, अब हिजो बेलुकी घर जानुपर्छ कि भनेकी थिइन्, अब अहिले जान मन नलागेर होला नि भनेर चिप्लित्तै पारेर कुरा मिलाइहाल्छ। अनि त्यसपछि पूजाले पनि समीर म घर जाँदिनँ, 8-10 दिनपछि आउँछु, अहिले तपाईँ जानुहोस्, उहाँ घर भयो भने बाआमालाई काम पनि सघाउनुहुन्छ, बेकारमा यहाँ किन बस्नु पर्यो भनेर लाउँछिन्। मुनाले पनि 8-10 दिनपछि नानीलाई लिन आए हुन्छ, अहिले त हामी बजार जान लागेको, तपाईँ जानुहोस् ज्वाइँ साहब भनेर लाउँछिन्। त्यसपछि त समीरले अँ म एक्लै त जान्छु क्या, मर्नु परे पनि जान्न म त, त्यही पनि म तिमी बिना कसरी बस्ने हो र, आमालाई मैले बुहारीलाई लिएर आउँछु भनेको छु, म एक्लै किन जाने भनेर उनी रिसाए जस्तो गर्दै थिए। रामले ल ल झगडा गर्नु परेन, अब बहिनी चाहिँ 8-10 दिन यतै मजाले बसेर गए भइहाल्छ नि भन्दै ल तिमीहरू बजार जान लाग्यो, जा चाँडै गरेर चाँडै आइहाल है भनेर पठाउँछन्। उनीहरू खुसी हुँदै गएका थिए। तर समीर त यहाँ एकदमै रिसाएर 24 घन्टाभित्रमा तँलाई यो रामेको आँगन छोड्ने बनाउँछु, यहाँ बसिन्जेल पनि किन बसेछु भनेर तँलाई पछुताउने बनाउँछु भनेर त उनी एकदमै रिसाउँछन्। बिचरी पूजाले त्यस्ता दुःख र कष्ट सहँदा पनि आफ्नो दाइ र माइतीको अगाडि हाँसो देखाएकी छन्। मेरो घरमा सबै ठिक छ, सबैले मलाई बेसरी माया गर्छन् भनेर उनले ढाँटेकै कुरालाई फाइदा उठाएर हेर्नुहोस् त यो समीरले पनि मिनेट मिनेटमा रङ फेरेको, पूजासँग यस्तो नराम्रो व्यवहार गर्ने मान्छे रामको अगाडि कति ठिक्क पारेका छन्। तर अब पूजाले अन्याय सहनु हुँदैन। रामले पनि आफ्नो बहिनीले दुःख पाएको कुरा अनि यो सबै समस्याको जड, यो सबै समस्याको योजनाकार मालती काकी हुन् भन्ने कुरा थाहा पाएर त्यो काकीलाई अझै 3 वर्ष होइन 6 वर्ष जेल हाल्नुपर्छ, तिनलाई गाउँबाटै निकालिदिनुपर्छ अनि यो समीर र समीरकी आमालाई पनि मजाले रामले सबक सिकाउनुपर्छ भन्ने को को हुनुहुन्छ तुरुन्तै आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गरी पूजाले अन्याय सहनु गलत हो भन्ने को को हुनुहुन्छ फटाफट कमेन्ट गरिहाल्नुहोस् है।